सिक्किमको प्रमुख धार्मिक अनुष्ठान वार्षिक 100 मिलियन म्हानी मेलाम आज पेलिङ स्थित चेरेजी सिंघाम रेयो पोताला परिसरमा आरम्भ भएको छ। उद्घाटन समारोहमा महामहिम ग्याल्जे गोन्जाङ रिम्पोचीको विशेष उपस्थिति रहेको थियो भने उक्त कार्यक्रममा सिक्किमका विभिन्न स्थान र छिमेकी क्षेत्रका भक्तजनहरूको ठूलो सहभागिता रहेको थियो। कार्यक्रममा धर्म विभागका मन्त्री सोनाम लामा, पर्यटन मन्त्री छिरिङ थेन्डुप भुटिया, धर्म विभागका सल्लाहकार छेवाङ भुटिया, सचिव किन्चो डोमा लेप्चा, जिल्ला प्रशासक तेन्जिङ डी डेन्जोङपा, ओएसडी पाल्देन बर्फुङपा लगायत अधिकारी र विशिष्ट अतिथिहरूको सहभागिता रहेको थियो। यस आध्यात्मिक अनुष्ठानमा उपस्थित भक्तजनहरूले विश्व शान्ति, समृद्धि र सबै प्राणीहरूको कल्याणका लागि प्रार्थना अर्पण गरेका थिए भने महामहिम ग्याल्जे गोन्जाङ रिम्पोचीबाट प्रदान गरिएको आशीर्वादले कार्यक्रममा थप आध्यात्मिक महत्व थप्ने काम गरेको थियो। यो आध्यात्मिक मेलाम चेरेजीको करुणामयी स्वरूपलाई समर्पित प्रार्थना हो, जसमा सार्वभौमिक शान्ति, सद्भाव र बोधिसत्वको आशीर्वाद सबैमा फैलियोस् भन्ने उद्देश्य राखिन्छ। आज उद्घाटनको दिन सामूहिक प्रार्थना सहित राज्यको शान्ति र प्रगतिका कामना गरिएको थियो।